ढिलै भए पनि हामी बलेनी टिम माफी चाहन्छु तपाईँहरूप्रति। आदरणीय मेन चाहिँ हाम्रो पत्रकार साथीहरू, मैले मान्नुपर्ने व्यक्तित्वहरू, यहाँलाई मेरो व्यक्तिगत र बलेनी टिमको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। नमस्ते, स्वीकार्नुहोस्। यो हाम्रो छोटो एउटा जानकारी सभा भनौँ, यसको लागि सभाको अध्यक्षताको लागि म यस बलेनी निर्माता, कानुन व्यवसायी, समाजसेवी आदरणीय दाजु देव गुरुङज्यूलाई म आजको यो सम्मेलनको अध्यक्षता गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष दुर्गा गुरुङज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै म जनसम्पर्क समिति हङकङका सभापति बसन्त श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी निर्माता चारजना भनौँ चलचित्र यसको छायाङ्कन लगभग 3 महिनामा सुरु भइ सकिसकेको यो पर्वतको दुर्लुङ गाविस बाजुङ नेपालकै भनौँ संसारकै ठुलो पुल बागलुङ र पर्वत छोएको पुलको छायाङ्कन आर्थ डाँडाखर्क घाचोक पोखरा यसलाई समेटेर यो फिल्मको छायाङ्कन भएको छ। अब यसबारेमा त म त्यति थाहा छैन, यसको डाइरेक्टर किशन गुरुङ हो। र यति भन्दै आजको यो कार्यक्रमलाई उद्घाटन गरिदिन म हाम्रा प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घका अध्यक्ष दाजु दुर्गा गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
बलेनी बलेनी भयो भनेर सबैले दाब्ने हो छ।
बलेनी होइन, हाउसफुल हो, हाउसफुल, हाउसफुल, बलेनी होइन, हाउसफुल हुनु पऱ्यो।
हाउसफुल, बलेनी हाउसफुल होस्। नाम त बेसी राम्रो छ बलेनी भन्ने है।
मुलुकमा के भइरहेछ, कसरी हामीले नयाँ जेनेरेसनहरूलाई नेपाली सन्देशहरू दिनको लागि यो फिल्मबाट कोसिस गरेको छ। र यो छायाङ्कन पर्वत जिल्लामा बाजुङ, दुर्लुङ, आर्था डाँडाखर्क अनि पर्वत जिल्लाको कुस्मा र लुम्ले काँरेसम्म र घाचुकसम्म छायाङ्कन गरिएको छ। र अब धेरै बोल्नुभन्दा नि यहाँहरू आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा हाम्रो युनिटबाट अग्रिम धन्यवाद दिन चाहन्छु। र यो फिल्म हामी 3 मेमा यौमातै कम्युनिटीमा 7 बजे सुरु गर्न गइरहेको छौँ र आशा छ यहाँहरूको सहयोग, सुझाव, सन्देश हामीलाई अवश्य जरुर पर्दछ। र अब यस बलेनी फिल्मको पोस्टर आज औपचारिक र पत्रकारद्वारा जानकारी दिनको लागि हामी यो सानो औपचारिक कार्यक्रम गरेको छु भन्दै यहाँहरूलाई एकपल्ट धन्यवाद दिन चाहन्छु हाम्रो युनिटको तर्फबाट भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
1 2 3।
बलेनी युनिट हङकङका र यस आजका साँझका अध्यक्षता लिनुभएका हाम्रा साथी भनौँ देव गुरुङज्यू, त्यस्तै अनि युनिट हङकङका साथी चारजना साथीहरूलाई पनि बधाई दिन चाहन्छु, किनभने उहाँहरूले जुन जोस र जाँगरको साथमा हङकङको युनिट एउटा इन्टायरली हङकङको मात्रै निर्माता बनेर फिल्म बनाएको जुन एउटा राम्रो उदाहरण उहाँहरूले राख्नुभएको छ। हुन त अरूले पनि बनाएको छ, त्यो पनि एउटा हङकङको साथीभाइहरूलाई गर्व गर्ने ठाउँ हो र हामी त्यसको प्रति पनि हामी गर्व गर्छौँ। र साथमै यो चलचित्र बलेनी चलचित्रले अवश्य पनि हेर्न त अब हामीले कसैले हेरेको छैन र नाम बलेनी भन्दाखेरि अलिकति क्युरियोसिटी जागेको छ। अवश्य पनि यसको चाहिँ जुन कथावस्तुहरू छ त्यो राम्रो छ होला र चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा पनि हुन चाहन्छु। Thank you very much.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र टप माउन्टेन टाइकान्डो एसोसिएसनको पहिलो प्रस्तुति नेपाली कथानक चलचित्र बलेनीको आज जुन प्रेस मिट अथवा जानकारी सभा गरिरहेको छ र यस जानकारी सभामा पाल्नुभएका सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, बुद्धिजीवीज्यूहरू, महिला तथा सज्जनवृन्दहरू र मिडियाकर्मी मेरा प्यारा मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो युनिट बलेनीको सम्पूर्ण युनिटको तर्फबाट यहाँहरूलाई सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु र यहाँहरू आफ्नो अमूल्य समय लिएर यहाँ आइदिनु भयो, यो जानकारी सभाको शोभा बढाइदिनु भयो, यसको लागि म लगायत मेरा सम्पूर्ण टिम यहाँहरूप्रति धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यो बलेनी फिल्म जुन कथानक नेपाली चलचित्र छ, यो आफैमा अरू नेपाली कथानक चलचित्रभन्दा केही पृष्ठ केही पृथक बनाउने हामीले जमर्को गरेको छु र यस कथानक चलचित्रका नायक गमन घले गुरुङज्यू र नायिका सपना गुरुङज्यू, साथै यसका डाइरेक्टर हुनुहुन्छ हाम्रा चिरपरिचित कृष्ण कुमार गुरुङ। र हङकङमा विगत केही वर्षहरूको यताउति हामीले मूल्याङ्कन गर्नुपर्दा धेरै साथीहरूले यस्ता खाले चलचित्रहरू बनाइसक्नु भएको छ र हङकङमा धेरैजसो प्रिमियर सोहरू उहाँहरूले देखाइसक्नु भएको छ। तसर्थ हामीले पनि एउटा नेपाली कथानक चलचित्र बनाएर यो चलचित्रले कहीँ न कहीँ केही न केही रूपमा हाम्रो भाषा, साहित्य र संस्कृतिलाई जगेर्ना गर्न, प्रवर्धन गर्न र सम्वर्धन गर्न केही न केही टेवा पुग्नेछ भन्ने हामीले ठुलो आशा लिएका छौँ। र यो चलचित्र हाम्रा पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, यो पहिलो प्रदर्शन प्रिमियर सो आउँदो 3 मे 2015 बेलुका 7 बजे हाम्रो सबैले जाने बुझेको चिरपरिचित स्थान यमादाई कम्युनिटी हलमा हामीले प्रिमियर सो प्रदर्शन गर्न गइरहेको छ। र हामीलाई लाग्छ यो चलचित्रले हाम्रो नेपाली समाजलाई, हाम्रो भावी सन्ततिहरूलाई धेरै कुराहरूको ज्ञान अवगत गराउनेछ र यो चलचित्र भव्य र सभ्य रूपमा सफल पार्नको लागि हङकङमा रहनुभएका सम्पूर्ण मित्रहरू, सम्पूर्ण सङ्घ संस्थाहरू, व्यक्तिगत रूपमा, संस्थागत रूपमा र मिडियाकर्मी साथीहरूसँग हामी चारजना यस हङकङका निर्माता साथीहरू यहाँहरूबाट ठुलो सहयोगको हामी अपेक्षा राखेका छौँ र आशा छ यहाँहरूले पनि आफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस फिल्मप्रति सल्लाह सुझावहरूको अपेक्षा गर्न चाहन्छु। र जुन आजको हाम्रो यस जानकारी सभाको लागि जुन खानापिनाको व्यवस्था गर्नुभएको छ यस नमोबुद्ध क्लब आमा समूहबाट, र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यस्तै किसिमको सहयोग सद्भावको अपेक्षा राख्दछौँ। र यति भन्दै यहाँहरूलाई जुन आफ्नो अमूल्य समय लिएर बिजी भएको बावजुद पनि यहाँहरू आइदिनु भयो, यस कार्यक्रमको जानकारी सभाको शोभा बढाइदिनु भयो, यहाँहरूलाई पुनः धन्यवाद दिँदै म आजको यस सभा अन्त्य भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।